धेरै स्टुडेन्टहरूको कमेन्ट आएको छ कि अहिलेसम्म भेरिफिकेसन इमेल आएन भनेर, हैन। सो सबैले फर्म सबमिट गरिसक्नु भएको छ, म्याक्सिमम स्टुडेन्टले 5 दिन भइसक्यो फर्म सबमिट गरेको, तर अहिलेसम्म पनि भेरिफिकेसन मेल आएको छैन। धेरै स्टुडेन्ट अहिले पनि कन्फ्युजनमा हुनुहुन्छ कि भेरिफिकेसन इमेल हो के, हैन, र धेरैले रिजेक्सन इमेल चाहिँ आइरहेछ तर भेरिफिकेसन इमेल आइरहेको छैन। सो सबै कुराको क्ल्यारिफिकेसन अहिले दिन्छु है। सो तपाईँको इनकेस भेरिफिकेसन इमेल आएको छैन भने टेन्सन लिनु पर्दैन है। अब भेरिफिकेसन इमेल कस्तो देख्छ र फर्म सबमिट गरे पछाडि हाम्रो जुन पासवर्डको मेसेज आउँछ, इमेल आउँछ, त्यो चाहिँ के हो र त्यस पछाडि रिजेक्ट भयो भने त्यसको रिजल्ट के आउँछ, के मेल आउँछ, त्यो सबै कुराहरू अहिले हेर्छौँ है। सो सबभन्दा पहिला हाम्रो तपाईँको फर्म सबमिट गरे पछाडि यो मेसेज सबैले आयो होला। सबमिट गर्ने बित्तिकै यो मोबाइलमा आउँछ र त्यस पछाडि यो चाहिँ तपाईँको इमेलमा आउँछ है। सो यो दुईवटा कुरा सबैले आएको होला, यो 100% स्योर हो। इनकेस आएको छैन भने तपाईँको फर्म सबमिट भएको छैन बुझ्नुपर्ने हुन्छ है। तपाईँको इस्युज हाम्रो काठमाडौँ मेट्रोबाट भएको होइन, तपाईँको आफ्नोतिरबाट भयो होला, तपाईँले सबमिट प्रपरली गर्नु नभयो होला या मोबाइल नम्बर प्रपर नदिनु होला या इमेल एड्रेस प्रपर नदिनु भयो होला, यस्तो हुनसक्छ है। सो यसको लागि तपाईँहरूले आफै रेस्पोन्सिबिलिटी हुनुपर्ने हुन्छ। सो अर्को चाहिँ यो भेरिफिकेसन इमेल, यो चाहिँ भेरिफिकेसन इमेल हो है। यस्तो माथि भेरिफाइड भनेर सब्जेक्ट आएको हुन्छ। सो इनकेस यो भेरिफाइड भइसकेको छ भने तपाईँ एलिजिबल हुनुहुन्छ नेक्स्ट तपाईँको एक्जाम दिनको लागि, एडमिट कार्ड डाउनलोड गर्नको लागि है। सो यो एउटा 100% कन्फर्मेसन हो। तर धेरै स्टुडेन्टहरूको अहिलेसम्म यो भेरिफिकेसन आएको छैन, दुईवटा इमेल त आएको छ, एउटा यो इमेल र एउटा मेसेज आएको छ, तर भेरिफिकेसन इमेल आएको छैन। अब के गर्नुपर्ने हुन्छ है in that case? So in that case हामीले कन्ट्याक्ट गरेका थियौँ है, हाम्रो काठमाडौँ मेट्रोको टिम मेम्बरसँग कन्ट्याक्ट भएको थियो र एकजना स्टुडेन्टको पनि कन्ट्याक्ट भयो र मेरो पनि भएको छ। म भोइस रेकर्डिङ पनि सुनाउँछु, हाम्रो टिम मेम्बरको कन्ट्याक्ट भएको थियो। सो उहाँले भन्नुभएको छ कि 27 गतेसम्म वेट गर्ने, 27 गते भन्नाले हाम्रो डेडलाइन छ र 27 गतेसम्म आएन भने तपाईँको 30 गते तपाईँहरू लगइन गरेर तपाईँको एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ। जसको मेल रिजेक्ट भएको छ त्यसलाई मेल आइरहेछ रिजेक्सनको, हैन। तर इनकेस तपाईँको रिजेक्ट भएको छैन भने, मेल आएको छैन भने तपाईँ बुझ्नुपर्छ कि पोजिटिभ हो, त्यो हाम्रो एडमिट कार्ड डाउनलोड गर्न सक्छ, हाम्रो केही रिजेक्सन भएको छैन है। सो रिजेक्सनहरूलाई तुरन्तै मेसेज आइरहेछ कि करेक्सन गर्नुपर्छ भनेर है। सो यो भेरिफिकेसनको रिजेक्सनको यस्तो छ है, रिजेक्सन छ भने अनभेरिफाइड भनेर आउँछ, यसरी आउँछ है, अनि रिजन तल मेन्सन गरेको हुन्छ। सो यो आएको छैन भने that is good news for you, तपाईँहरूलाई भेरिफिकेसन भइसक्यो होला है। अब भइसकेको कुरा हाम्रो टिम मेम्बर को थ्रुबाट पनि हामीले थाहा पायौँ र स्टुडेन्टको थ्रुबाट पनि थाहा पायौँ है। सो वाट्सएप ग्रुप हाम्रो छ, यो वाट्सएप ग्रुपमा जोइन गर्न सक्नुहुन्छ र यहाँ हेर्न सक्नुहुन्छ स्टुडेन्टले भन्दै हुनुहुन्छ कि 30 गतेको एडमिट कार्ड तपाईँले डाइरेक्ट युजर नेम र पासवर्ड हालेपछि तपाईँले डाउनलोड गर्न सक्नुहुन्छ, तपाईँको केही इस्यु छैन भनेर भन्नुभएको छ। र भोइस रेकर्डिङ पनि तपाईँले एकचोटि म सुनाइदिइहाल्छु है, हामीले रेकर्डिङ पनि गराएको थियौँ, केही पोर्सन मात्र सुनाउँछु, उहाँले कन्फर्म गरेको है।
मेरो एक दुईजना साथीको पनि आएको छैन, त्यही भएर।
अब त्यो नआए पनि चिन्ता गर्नु पर्दैन, 27 गतेसम्म वेट गर्नु।
हजुर।
27 गतेसम्म तपाईँको चाहिँ डेडलाइन छ। अब त्यहाँपछि तपाईँले फोन गर्नु होला है।
हुन्छ ल।
तर।
सो तपाईँहरूले सुनिसक्नुभयो होला होइन कि हाम्रो कन्फर्मेसन 27 गतेसम्म वेट गर्ने, त्यहाँसम्म आएन भने त्यस पछाडि अब हेरौँला के नेक्स्ट अपडेट आउँछ, हामी एकचोटि फेरि फलोअप गर्छौँ। तर मोस्ट प्रोभाब्ली त्यतिसम्म आइहाल्छ सबैको। एन्ड then तपाईँको नआए नि एडमिट कार्ड डाउनलोड गर्न सक्नुहुन्छ 30 गते। यति त पोजिटिभ भएर बस्ने है, टेन्सन नलिने। सो धेरै स्टुडेन्टको अब यो प्लिज कमेन्ट नगर्नु होला, यो भिडियो प्लिज हेरेर बुझ्नु होला र वेट गर्नु होला है। वेट गरेर भने डेफिनेटली तपाईँको एडमिट कार्ड आउँछ नै आउँछ है। सो टेन्सन लिनु कुरा छैन। रिजेक्सन भएको छ भने टेन्सनको कुरा हो, मेल आएको छैन भेरिफिकेसनको भने बुझ्ने कि हाम्रो कन्फर्मेसन भइसकेको छ है, हाम्रो एडमिट कार्ड डाउनलोड गर्न सकिन्छ है। So that's all, thank you so much guys, and please wait. And then तपाईँहरू प्लिज अहिलेसम्म जो जसले सब्सक्राइब गरेको छैन च्यानललाई सब्सक्राइब गर्नुहोला, लाइक गर्नुहोला र प्लिज कमेन्ट गर्नुहोला र वाट्सएप ग्रुप जोइन गर्न नबिर्सनु होला। वाट्सएप ग्रुपमै हाम्रो क्विक अपडेट यहाँ आउँछ, क्विक तपाईँको रेस्पोन्स आउँछ। सो कमेन्ट त गर्नुभएको छ, मैले रिप्लाई सबै गरेको छु, बट यसै वाट्सएप ग्रुप जोइन गर्नुहुन्छ भने अझै तपाईँहरूले अपडेट सबै स्टुडेन्टहरूसँग हेल्प सपोर्ट पाउनुहुन्छ है। So thank you so much for liking this video, watching this video and then subscribing our channel. See you guys in the next video.